समयपछि सार्वजनिक कार्यक्रममा आएकै फर्स्ट टाइम हो कि त्यो मेरो घोषणा छ नि, घोषणापछि आएको भनेकै फर्स्ट टाइम नै हो। एउटा
नमस्ते गर अङ्कललाई, अङ्कललाई नमस्ते गर।
भेटिसकेँ। आदरणीय यस कास्की पोखरा समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिका साथीहरू, एनआरएन साथीहरू, एनआरएन कार्य समितिका सम्पूर्ण साथीहरू, धन्यवाद। मलाई चाहिँ यहाँ तपाईँहरूले चाहिँ आज स्वागत गर्नुभयो, म आउन पाएँ। वास्तवमा यो एउटा जापानमा आफ्नो एउटा कर्मक्षेत्र भनौँ, म संसारभर घुम्दाखेरि अझै कम, अहिले ग्लोबल प्रेसिडेन्ट भए नाताले गर्दाखेरि धेरै कम समय लिन पाएको छु। म यसको लागि यहाँहरूले चाहिँ मेरो चाहिँ आफ्ना मेरा कार्यक्रमहरू देखिरहनु भएको छ, तपाईँहरूले मलाई चाहिँ बुझ्नु भएको छ भन्ने पनि सोचेको थिएँ, सोचेको छु। र त्यसपछि भर्खरै एक महिना पहिला एउटा मैले सार्वजनिक घोषणा गरेको थिएँ। त्यो घोषणापछि जापानवासी सम्पूर्ण साथीहरू अत्यन्तै सोचमा र उहाँहरूले मलाई भेट्नलाई अत्यन्त आतुर हुनुभएको थियो। म बुझ्छु पनि त्यो पनि। र आज मलाई यो मौका के भयो भने पहिलोपल्ट म सार्वजनिक कार्यक्रममा यस कास्की पोखरा समाजको यस बार्बेक्यूमा म आउन पाएँ, मलाई मौका दिनुभयो र सबै साथीहरूसँग भलाकुसारी गर्दै आगामी दिनहरू कसरी जाने, कसरी चाहिँ हिँड्ने, सँगै किनभने यो भलन्टियर अर्गनाइजेसन हो। मैले त्यहाँ आफूलाई विचारमा पनि भनेको छु कि म कहिल्यै पनि यो बसबाट चढेको छैन, म हिँडिरहेको छु, अविरल अभियानमा हिँडिरहेको छु र तपाईँहरूसँगको जहिले पनि यो साथ र ममता उत्तिकै बराबर नै रहिरहनेछ भन्ने विचार पनि राख्दै फेरि पनि म तपाईँहरूलाई आजको यस बार्बेक्यू कार्यक्रम अत्यन्तै भव्य र सभ्य भइरहेको र हुनेछ भन्ने विश्वास राख्दै आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।